यति सजिलो भयो कि गएर राम्रोसित सिध्याइदिए चाँडो, केही दुःख गर्नु परेन। भिडभाड यत्रो भए पनि हामीलाई आदर गरेर लगे।
यी हुन् काठमाडौँका 91 वर्षीय विनोद प्रसाद पौडेल। काठमाडौँको जिल्ला समन्वय समिति केन्द्रमा फोटोसहितको मतदाता नामावलीमा नाम दर्ताको लागि 82 वर्षीय श्रीमती सहित आएका पौडेल दम्पति मतदाता हुन पाएकोमा यसरी दङ्ग थिए।
खुसी लाग्यो। हाम्रो पनि नाम लेखियो, हामी पनि
मतदाता हुनुभयो,
मतदाता भयौँ, नागरिक भयौँ। त्यति बेर नागरिक भएको थिएन, खुसी लागेको छ।
यी दम्पति त प्रतिनिधि पात्र मात्र हुन्। निर्वाचन आयोगले प्रदेश सभा र संघीय संसद चुनावको लागि मतदाता नामावलीमा नाम सङ्कलन गर्न सुरु गरेपछि मतदाता नामावलीमा नाम नभएका र 18 वर्ष पुरा भएका दिनहुँ यसरी नै नाम दर्ताको लागि आउने गर्छन्। काठमाडौँमा अहिले जिल्ला समन्वय समिति, राष्ट्रिय सभागृह र निर्वाचन आयोगको केन्द्रीय कार्यालय परिसरबाट नाम सङ्कलनको कार्य भइरहेको छ। साउन 32 गतेसम्म जारी रहने नाम सङ्कलनमा दिनहुँ यस्तै भिड लाग्ने गरेको छ। लामो समयसम्म लाइनमा बस्नुपर्ने र लाइन पनि व्यवस्थित हुन नसकेको सर्वसाधारणको गुनासो छ।
लाइन हेरेको लाइन धेरै, यहाँभित्र लाइन मिलाउन पनि त्यति सिस्टमेटिक तरिकै भएन। भित्रबाट मान्छेहरू छिर्ने, अब यहाँ पछाडिको त अब भोलि पनि पाला आउँदैन, यस्तो तरिकाले कहाँ हुन्छ त नि। अब यहाँ अब त्यही पनि बस्नु पऱ्यो, भोट हाल्नु पऱ्यो। अब भोट त हालिन्छ, अब भोट हालेर पछि जनतालाई यस्तै हो दुःख, जहिले दुःख यस्तै।
एउटै केन्द्रबाट दैनिक 2000 जनासम्मको नाम दर्ताको कार्य भइरहेको र लामो लाइनको कारण व्यवस्थापनमा केही समस्या परेको निर्वाचन कार्यालयको भनाइ छ। निर्वाचन कार्यालयका कर्मचारी र नेपाल प्रहरीको सहयोगमा लाइन व्यवस्थापनको काम भइरहेको कार्यालयले जनाएको छ।
हामीले सक्दो कोसिस गरेका छौँ, बिहानै 9 बजी खटेका छौँ, बेलुकी 7 बजीसम्म दर्ता गरिरहेछौँ। एकदम सक्दो कोसिसमा हामी कर्मचारी, प्रहरी लगायत होइन सबैले मिलेर गरिरहेछौँ। अब कहीँ कतै होइन त्यस्तो हुन बढी भिड भएको ठाउँमा भइहाल्छ नि एउटा दुईवटा त।
निर्वाचन आयोगको निर्णय अनुसार 16 वर्ष उमेर पुगेका र नेपाली नागरिकता रहेकाको नामावलीमा मात्र नाम सङ्कलन र 18 वर्ष पुरा भएका र नागरिकताको प्रमाणपत्र रहेकाको मतदाता नामावलीमा नाम सङ्कलनको कार्य भइरहेको छ। काठमाडौँमा मात्र अहिलेसम्म करिब 60,000 फोटो सहितको नामावली दर्ता भइसकेको छ, जसमा करिब 80% उपत्यका बाहिरका र 20% काठमाडौँका मतदाता रहेको निर्वाचन कार्यालयले जनाएको छ। आयोगले अहिले बिहान 9 बजेदेखि साँझ 7 बजेसम्म मतदाता नामावली सङ्कलन गर्दै आइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।